म पनि सम्बन्धित भएको हिजोका फुट भन्नाले दुईटा फुटहरूको चर्चा हुन्छ अथवा दुईटा घटनाको चर्चा हुन्छ। जस्तो 2039 सालमा नेकपा एमाले तत्कालीन नेकपा मालेको नेतृत्व परिवर्तनकोमा जुन अराजनीतिक अभ्यास भयो, त्यो नेकपा मालेको भनौँ न यो अमार्क्सवादीकरणको, उसको मार्क्सवादबाट स्खलन हुने प्रक्रियाको ठुलो सुरुवात हो। र त्यसरी त्यहाँ नेतृत्व, त्यस बेलाको एक्जिस्टिङ नेतृत्व परिवर्तन गर्ने एउटा कारण राजनीतिक थियो, नेतृत्वले राजीनामा दिएर जाने एउटा कारण थियो। तर त्यो राजनीतिक कारणलाई त्यस बेला अनि अहिले पछि तत्कालीन एमालेका नेताहरू ती कारणहरूलाई ढाकछोप गर्न चाहन्छन् र खुद्रा कारणले सिपीलाई हट्ने, तत्कालीन महासचिवले हट्नुपर्ने स्थिति आयो भनेर उनीहरू त्यो राजनीतिक कारणलाई ढाकछोप गरिरहेका छन्। र त्यस बेलाको त्यो नेतृत्वबाट तत्कालीन महासचिवले राजीनामा दिनुपर्ने आवश्यकता भए पनि, उनी त्यसको लागि तयार भए पनि उनलाई राजनीतिक मतभिन्नताको कारणले, अल्पमतमा भएको कारणले, परेको कारणले नैतिकताको आधारमा राजीनामा नदिन दिएकोलाई अस्वीकृत गर्दै उनलाई कारवाही गरेर राजनीतिक रूपले उनलाई थला बसाउने जुन प्रयत्न गरियो, यस कार्यमा विदेशीहरूको आशीर्वाद प्राप्त भएको देखिन्छ। र यसमा यद्यपि त्यसमा विरोध पक्ष जो तत्कालीन महासचिवलाई कारवाही गरेर बदनाम गर्न चाहन्थे त्यो पक्षलाई बाह्य शक्तिको आशीर्वाद भएको देखिन्छ। यद्यपि महासचिवको पक्षमा त्यो बाह्य शक्तिको पहुँच त्यस बेला भएको देखिन्न। एउटा यो कुरा हो। किनभने यो बाह्य नेपालको भनौँ न कम्युनिस्ट आन्दोलनमा यस्ता घटनाहरू भइरहेका छन्। पछि 54 सालमा जुन एमालेमा विभाजन भयो त्यसमा केही नीतिगत भिन्नता त थिए नै, यसमा प्रत्यक्ष रूपले विदेशी शक्ति इन्भल्भ भएको नदेखिए पनि अब विभाजनको क्रममा विभाजनको एउटा पक्षमा जो पछि नेकपा माले बन्यो त्यो पक्षसँग नेपालको अर्को दलको, अर्को सत्ताधारी दलको संलग्नता भएको देखिन्छ र त्यसको माध्यमबाट विदेशीहरू पनि त्यसमा क्रियाशील भएको हुन सक्छ, त्यसो देखिन्छ। अब अहिले जुन यो नेकपा नेकपामा विभाजन भएको छ यसमा यहाँभित्रका अब कैयौँ सैद्धान्तिक, राजनीतिक, रणनीतिक कुराहरूमा सतहमा आउने गरी बहस नभए पनि ती गर्भमा ती कुराहरू छन् अनि शैलीगत प्रक्रियागत कुराहरूमा डिबेट भएको देखिन्छ, विवाद भएको देखिन्छ। तर यो क्रममा पार्टीभित्र बहस गर्ने, विवाद गर्ने, सङ्घर्ष गर्ने दुवै पक्षमा बाह्य शक्तिको प्रभाव, आशीर्वादले ठुलो काम गरेको देखिन्छ। अब तिनटै घटनाको 40 सालको, 54 सालको, अहिलेको 2077 सालको, हिजोको माले, एमाले, अहिलेको नेकपा नेकपाको यो फुट, यो यी राजनीतिक घटनाहरूलाई भन्ने हो भने त्यसमा राजनीतिक कारण भए पनि वैयक्तिक कारणलाई, शैलीगत कारणलाई अगाडि सार्न खोजिएको देखिन्छ तिनटैमा। त्यसमा प्रत्यक्ष रूपले या परोक्ष रूपले बाह्य शक्तिको इन्भल्भमेन्ट देखिन्छ। अब पछिल्लोमा अहिले 77 सालकोमा द्वन्द्वग्रस्त दुवै पक्ष बाह्य प्रभावबाट प्रभावित छन्, बाह्य आशीर्वादबाट प्रभावित छन् र अघिल्ला दुईटा घटनामा यो या त्यो पक्ष प्रभावित भएको पाइन्छ। त्यसकारण यो चाहिँ आन्तरिक द्वन्द्व जो राजनीतिसँग सम्बन्धित छ, जो शैली पद्धतिसँग पनि सम्बन्धित छ, त्यसमा बाह्य शक्तिको अथवा पार्टीदेखि बाहिरका शक्तिको, देश बाहिरका शक्तिको इन्भल्भमेन्ट पनि भएको पाइएको छ। त्यसकारण यसमा केही समानताका कुराहरू छन्, अब केही भिन्नताका कुराहरू पनि छन्। नेकपाको फुट नेपाली राजनीतिको एउटा ऐतिहासिक दुर्घटना हो। यसले कम्युनिस्ट आन्दोलनलाई बदनाम पनि गर्यो र कमजोर पनि बनाउँछ। र अब यो फुट पछाडि दुईटा जुन गुट बनेका छन् तिनीहरू कसरी जाने हुन् भन्ने कुरा चाहिँ उनीहरू कसरी पुनर्गठित भएर जाने हुन् भन्ने कुरामा भर पर्छ। अब यो सङ्गठनात्मक पुनर्गठनले मात्रै उनीहरूलाई भोलि सही ढङ्गले काम गर्ने बाटो देखाउँदैन। उनीहरूले सैद्धान्तिक पुनर्गठन पनि गर्न सक्नुपर्छ। उनीहरूको नीति सिद्धान्तमा नीतिमा आएका गल्तीहरूलाई पनि पहिलाउन सक्नुपर्छ। जस्तो कि जनताको बहुदलीय जनवादलाई एउटा सामूहिक नीतिको रूपमा नलिएर त्यसलाई नेपाली क्रान्ति पुरा गर्ने मार्गदर्शक सिद्धान्तको रूपमा लिने अत्यन्त गम्भीर दोष हिजोको एमाले गरेको हो। र अब 52 सालमा सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र आउँछ भन्ने गलत कार्यनीति लिनु मात्रै होइन, त्यसलाई लागू गर्नको निम्ति भारत जस्तो पूर्वाग्रही र अप्ठ्यारो मुलुक, विस्तारवादी मुलुकलाई मित्र मानेर क्रान्तिको मञ्चन गर्ने र तत्पश्चात त्यसको अवतरणको क्रममा वैदेशिक ताबेदारीवादलाई ग्रहण गर्ने, स्वीकार गर्ने गल्ती हिजोको माओवादी केन्द्रले गर्यो। यी दुईटै कुरालाई यी फुटमा फुटेर दुईटा अलग गुटमा पुनर्गठित हुने मान्छेहरूले दुईटै कुरालाई समीक्षा गरे सच्याउन सके भने उनीहरूको भविष्य अलिकति भविष्यमा उनीहरू उठ्न सक्लान् होइन भन्ने म ठान्दछु। अब यो संसद अहिले यो एकै ठाउँमा दुईटा भिन्न दृष्टिकोण र नीति भएका पार्टी टिक्न सक्दैनथे र त्यसमा केही सञ्चालन विधिमा पनि केही दोषहरू प्रधानमन्त्रीमा देखिए। अर्को साइडमा पनि त्यसलाई समेटेर जान नसक्ने कमजोरीहरू देखिए र उनीहरू टक्कर खाँदा पार्टी पनि फुट्यो र संसद पनि विघटित हुने ठाउँमा पुग्यो। यद्यपि यो संवैधानिक ढङ्गले हेर्ने हो भने संविधानका मा यसरी विभाजन गर्ने, पार्लियामेन्ट विघटन गर्ने स्पष्ट प्रावधान छैन। तर संविधानमा इलेक्टेड प्राइम मिनिस्टरले संसद विघटन गरेर चुनावमा जाने स्पिरिट चाहिँ छ, त्यो छरिएर बसेको छ हाम्रो संविधानमा। अब यो संवैधानिक बेन्चले, सर्वोच्च अदालतको संवैधानिक बेन्चले यसलाई संसदका संविधानका अक्षरहरूलाई खालि वाचन गर्ने मात्रै काम गर्यो भने उसले संसद पुनर्स्थापना गर्ने दिशा लिनेछ, निर्णय दिनेछ। होइन, उसले वाचन गर्ने मात्रै होइन, तिनीहरूको मर्म बुझेर अन्तर्राष्ट्रिय प्र्याक्टिस र नेपालको राजनीतिको निकासलाई मध्यनजरमा राखेर निर्णय गर्छ भने अब विभाजन, यो पार्लियामेन्ट भङ्ग, डिसोल्युसन अफ पार्लियामेन्टलाई सकार्दै चुनावमा जाने कुरा, चुनावको बाटो उसले खोलिदिन्छ। र यस्तो भयो भने मात्रै यो अहिलेको यो धेरै द्वन्द्वयुक्त नेपाली समाजको राजनीतिक क्षेत्रको एउटा निकासको काम हुनेछ होइन। त्यसरी त्यो जाला। अब त्यसरी अब विघटनलाई र निर्वाचनलाई सदर गरेर गए पनि समस्याहरू आउलान्, तर पनि यसलाई पुनर्स्थापना गरेर जाँदा जे समस्याहरू आउँछन् तीभन्दा थोरै नै समस्या होलान् चुनावमा गएर निकास निकाल्ने हो भने। दोस्रो कुरा त्यो। अब तेस्रो कुरा के भने यो घटना यो पछि फेरि एकचोटि भारतीय दबदबा नेपाली राजनीतिमा बढ्यो र नेपाली राजनीतिले जुन स्वतन्त्र हुने प्रयास गरेको थियो त्यसमा ठुलो ठेस लागेको छ। अब चाहे पार्लियामेन्टको पुनर्स्थापना हुने होस्, चाहे विघटनलाई र चुनावलाई सदर गरेर जाने कुरा होस्, दुवै अवस्थामा भारत झन् शक्तिको साथ नेपालमा चलखेल गर्नेछ र यसप्रति सजग भएर ती प्रवृत्तिहरूको विरुद्धमा सही ढङ्गले सङ्घर्ष गर्दै त्यसलाई प्रतिवाद गर्दै अघि जानुपर्ने अहिलेको आवश्यकता छ। यसरी बाह्य शक्तिको चलखेल भन्दा मैले दिल्लीको मात्रै कुरा गरिरहेको छैन। अन्तर्राष्ट्रिय सन्दर्भमा अब वैश्विक राजनीति, ग्लोबल पोलिटिक्स हेर्ने हो भने अब यो यहाँ अब अमेरिकामा ट्रम्प प्रशासन अथवा ट्रम्प राष्ट्रपति दोस्रो पटक राष्ट्रपति कार्यकालको निम्ति पराजित भए पनि र डेमोक्रेटिक पार्टीको जो बाइडेन आए पनि चीनसँगको उनीहरूको द्वन्द्व र दुश्मनी घट्नेवाला छैन र त्यसको निम्ति नेपाललाई प्रयोग गरेर चीनलाई रोक्ने र तोड्ने अमेरिकाको नीति घट्ने छैन, हट्ने पनि छैन। त्यसकारण नेपाललाई चीनको विरोधमा दुरुपयोग गर्ने संयुक्त राज्य अमेरिकाको नयाँ नेतृत्वको क्रियाकलाप बढ्नेछ। यो फ्री टिबेट मुभमेन्टका गतिविधिलाई नेपालमा सञ्चालन गर्ने प्रयत्नहरू बढ्नेछ। नेपालका साधन स्रोतहरूलाई कब्जामा ल्याउने, जस्तो नेपाल युरेनियम समृद्ध मुलुक हो भनेर पनि प्रमाणित भइसकेको छ, हैन? त्यसलाई दुरुपयोग गर्ने, त्यसलाई शोषण गर्ने, एमसीसी जस्तो अमेरिकाको सुरक्षा रणनीति।